अबको 10 मिनटभित्र हामी सक्छौँ है। अबको 10 मिनटभित्र हामी सक्छौँ। ओके, अबको 10 मिनटभित्र हामी सक्छौँ। साथीहरू, हिजोको अलिकति रिकल गरेँ मैले, ध्यान देऊ। हिजो हामीले के भनेको थियो भने, सुदीप सर, मलाई रिकल गराउ त, दुईटा स्प्रिङहरू प्यारलमा छ भने इक्विभ्यालेन्ट स्प्रिङ कन्सट्यान्ट कति हुन्छ, के वान र के टू प्यारलमा छ भने?
सर, रेसिस्टरको सिरिज जस्तो हुन्छ दुईटाको सम।
रेसिस्टरको सिरिज जस्तो, भेरी नाइस, यस, रेसिस्टरको सिरिज जस्तो हुन्छ भने आज अब म त्यस्तै खाले कन्सेप्टको एउटा इम्पोर्टेन्ट क्वेसन दिन्छु। त्यो क्वेसन गर्छौँ र हामी सेकेन्ड पेन्डुलम हेर्ने बित्तिकै यो च्याप्टरलाई गरिदिन्छौँ टाटा बाई बाई, होइन त? ल ल, लेख, सबैजनाले एउटा क्वेसन लेख। तिमीलाई जस्ट रिकल है गाइज, गाइज सुन, अलिकति रिकल गराएँ मैले। तिमीसँग दुईटा स्प्रिङहरू यसरी सिरिजमा छ भने चाहिँ, यहाँ है, यसलाई अझै मोटो लेख्छु म। दुईटा स्प्रिङहरू यसरी सिरिजमा छ भने चाहिँ, जस्तै यसको स्प्रिङ कन्सट्यान्ट के वान, यसको स्प्रिङ कन्सट्यान्ट के टू छ, सिरिजमा छ भने चाहिँ इक्विभ्यालेन्ट उताको प्यारलल जस्तो one by K equivalent equals to one by K one plus one by K two, one by K two plus, यदि थर्ड थियो भने वान बाई के थ्री, यस्तो हुन्थ्यो। यदि सिरिजमा छ भने उताको प्यारललको कन्सेप्ट हो। यदि प्यारललमा छ भने दुईटा स्प्रिङ के हुन्थ्यो यहाँ र यसरी दुईटा स्प्रिङहरू प्यारललमा छ and they have spring constant of K one and K two respectively, K one and K two respectively भने यसमा चाहिँ रेसिस्टरको सिरिजको concept K one plus K two लाग्थ्यो। हो, यो कन्सेप्ट जस्ट रिकल गराएँ। अब हामी एमसिक्यू एउटा इम्पोर्टेन्ट गर्छौँ। This is the important MCQ, this is mind blowing MCQ, mind blowing MCQ। ल ल, माइन्ड ब्लोइङ, तिम्रो कपी माथि नै लेख, माइन्ड ब्लोइङ एमसिक्यू। ल ओके, लेख। The springs, यो इम्पोर्टेन्ट पनि हो है, एस के अरे कुनै इक्जाममा त पक्कै सोध्छ, कुनै सेटहरूमा दुईटा सेट हुन्छ भने हेर, the springs of spring constant k to k, k comma 2k comma 4k comma 8k comma dot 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 यसरी जाँदैछ है स्प्रिङहरू है, are connected in series. ला, are connected in series, ध्यान देऊ। अब रेसिस्टरको प्यारललको concept, are connected in series. A mass M is attached, a mass M is attached, ATTACHED, a mass M is attached to the end of last spring, end of last spring, then period of oscillation will be, then period of oscillation will be option A तिम्रो 2 pi root under m by k, 2 pi root under m by k. Option B 2 pi root under m by 2k। अब हिजो साथीहरू क्लासमा बसेको छैन भने यो क्वेसन गर्नै सक्दैन, तिमीले ट्राई नगरे नै हुन्छ। तिमी क्लासमा बसेको थिएन भने 2 pi root under 2 m by k अनि डीमा 2 pi root under 8 m by k। ल, you try this. हेर, हामीलाई टाइम पिरियड भनेको कति छ? स्प्रिङ एउटाभन्दा बढी भयो भने 2 pi root under m by K equivalent थाहा छ। हाम्रो जस्ट काम के रहेछ थाहा छ? जस्ट काम यो के इक्विभ्यालेन्ट निकाल्ने रहेछ। यो यसरी K 2 K 4 K 8 K यस्तो डट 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 इन्फाइनाइटसम्म are connected in series भने यो के इक्विभ्यालेन्ट कति हुन्छ निकाल्न सक्यो भने त आयो त फर्मुला, के इक्विभ्यालेन्ट यहाँ सब्सटिट्युट। ल, कोही कोही ट्राई गर्न चाहन्छौ भने केही टाइम म छुट्याउँछु।
सर, सी हो आन्सर।
ओके, सी भनिरहेछ। कसको आएको सी?
सुशील।
तपाईँ म नाम हेर्छु ल। सुशीलको सी आयो अरे। ल, अरू साथीहरू पनि।
सबैले ट्राई गर, एकछिन टाइम दिन्छु। यो स्क्रिनमा कसले कोरिरहेछ है, मिस्टेकली हुनसक्छ, कसैले गर्दा कोरिएको हो भने तिमीले त्यसलाई रिमुभ गरिदेऊ है। ल, थोरै मलाई एकजना सुशीलको मात्र एन्सर आइरहेछ, अरूले पनि you try अनि just send me your answer in chat box or you can unmute र एन्सर भन्न सक्छु। ल, ओके, मलाई एउटा मात्र एन्सर आयो। It was C by Sushil. Sushil, any other? Sudipsan आयो कि आएन गर्न?
सर, एन्सर मिलेन यहाँसँग।
मिलेन, ओके। विवेक श्रेष्ठ?
यस सर, गर्दैछु, एन्सरै मिलेन मेरो कुनै नि।
नो प्रब्लम, जस्ट ट्राई गर्यो भने it's very nice answer. Sanjeev Waiba?
Sir, answer नै आउट अफ अप्सन आइरहेछ।
ल ल, ठिक छ, ठिक छ, ठिक छ। ल, म गर्छु है त। अब तिमीले बुझ्छ क्या, यो बुझ्छ। यसमा तिमीलाई इन्फाइनाइट जोमेट्रिक सिक्वेन्सको सम कति हुन्छ भन्ने आइडिया आयो भने तिमीले इजिली यसको एन्सर निकाल्छ। हेर, तिमीसँग हेर न, टु जोमेट्रिक सिक्वेन्स हो यो त, infinite dot dot dot, sum of infinite term of geometric sequence के हुन्छ? First term by one minus r or r minus one हुन्छ। कसरी? Are minus one कतिखेर? यदि common ratio greater than one भयो भने। हेर त, अहिले त T2 by T1 गरेर त 4 बाई 2 भनेको त टू, कमन रेसियो वानभन्दा ठुलो छ, त्यही भएर यतिखेर are minus one. यदि कमन रेसियो वानभन्दा कम आएको भए a by one minus r हुन्थ्यो for r less than one, हो कि होइन? भने अब यो फर्मुला तिमीलाई थाहा छ भने यो कन्सेप्ट तिमीले इजिली सल्भ गर्न सक्छ। हेर, तिमीले स्प्रिङहरूलाई यसरी यसरी, स्प्रिङहरू केमा छ? सिरिजमा छ। कसरी छ? यसरी आएर वान कतिको छ हेर त यहाँ पहिला हेर, वान के के, यो टु के, यो फोर के, यो एट के, अझै सकिएको छैन, यो डट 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 बढेको बढै छ, हो भने यसको के इक्विभ्यालेन्ट त अब यो सिरिजमा भयो त रेसिस्टरको प्यारललको कन्सेप्ट लाउनु पर्यो। हेर है, मेरो टाइम पिरियड कतिले के कुन इक्वेसनले दिन्छ? Two pi root under M by K इक्विभ्यालेन्टले दिन्छ, हो। अब one by K equivalent equals to one by, हेर त के गर्न मिल्यो, one by K, one by K सिरिजमा छ नि त, सिरिजमा छ भने त रेजिस्टरको प्यारललको concept, one by K plus one by two K plus one by four K plus one by eight K dot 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 dot, होइन? हो, यस। अब वान बाई के इक्विभ्यालेन्ट भनेको हेर त, वान बाई के इक्विभ्यालेन्ट तिमी वान बाई के कमन लिइदिन्छु म, नरिसाउ है। वान बाई के कमन लिइदिन्छु, भित्र कति रह्यो? वान रह्यो, प्लस वान बाई टू रह्यो, प्लस वान बाई फोर रह्यो, plus one by eight plus dot dot dot. ल ल, सुदीप सर, मलाई यो भनिदेऊ, यो भित्र जोमेट्रिक सिक्वेन्स बनिरहेछ कि छैन भन्न।
सर, बनिरहेछ।
कमन रेसियो कति छ यो जोमेट्रिक सिक्वेन्सको?
Sir, two.
No, के को two? T2 by T1 गर त। T two By T1 गर्दा one by two by one गर्दा वान बाई टू भएन?
One by two.
अनि T3 by T2 गर्दा नि वान बाई टू आउँदैन? आउँछ त। भनेको मेरो आरको भ्यालु कति? One by two. यो ग्रेटर देन वान हो कि लेस देन वान हो? लेस देन वान हो। सो that यो त इन्फाइनाइटसम्म गएको छ भनेको सम अप टु इन्फाइनाइट टर्मको फर्मुला लाउन मिल्यो। हेर, वान बाई के इक्विभ्यालेन्ट भनेको त one by K, one by K। अब सम अप टु इन्फिनिटीको फर्मुला के हो? First term by one minus r हो। फर्स्ट टर्म कति छ? वान छ। बाई वान माइनस are कति आयो? वान बाई टू आयो। हेर, वान बाई के इक्विभ्यालेन्टको भ्यालु कति आयो? वान बाई के, यो टू त माथि जान्छ, इन्टु टू भयो। यो भनेको के इक्विभ्यालेन्ट मेरो के इक्विभ्यालेन्ट भनेको के उता जाँदा के बाई टू भयो। मेरो के इक्विभ्यालेन्ट के बाई टू रहेछ भने मेरो टाइम पिरियडको फर्मुला त कति हो? Two pi root under M by K equivalent हो, होइन? भनेपछि टी भनेको two pi root under M by K equivalent त मेरो कति छ? के बाई टू छ। यो भनेको T equals to two pi root under कति भयो? टु एम बाई के भयो, which is an option C। अब सिम्पली तिमीले के इक्विभ्यालेन्ट नझिकेर वान बाई के इक्विभ्यालेन्टको भ्यालु टू बाई के आएको थियो नि, यो त वान बाई के इक्विभ्यालेन्ट हो नि त। यो भनेको डाइरेक्ट तिमीले two M root under two pi root under M by K इक्विभ्यालेन्टको value one by के इक्विभ्यालेन्ट भनेको टू बाई के आएको थियो, टू बाई के भनेको टु एम बाई के यत्तिकै पनि आउँथ्यो। यो के इक्विभ्यालेन्ट नझिकी वान बाई के इक्विभ्यालेन्ट नै डाइरेक्ट सब्सटिट्युट गर्दा पनि हुन्थ्यो। Is it fine? Clear? Yes, Sudipsan?
Yes, sir.
उसलाई रिफरेन्स मात्र लिएको है मैले, उसलाई मात्र सोध्न खोजेँ होइन, उसलाई मात्र। यहाँ कसले दिएको थियो टुवेल्भको एक्जाम? ल, कतिजनाको ए प्लस आयो ल भन्न त? कसैको आएन? आएको होला कतिजनाको त, कोही पार्टी गरेर होला, गुड फ्राइडे आज, रिजल्ट नै आएको, राम्रो नै आएको, पुरा म त पार्टी हान्छु भनेर बसेर होला कोही, कसैको घरमा मासु पाक्ने होला आज। सुशील, कति आयो?
नभनौँ होला सर, भोलि भन्छु भयो।
भोलि भन ल, नो प्रब्लम। ल ठिक छ।
भोलि भन्छु सर।
हस्।
क्लासमा।
हस्, ल ल, यो क्वेसन क्लियर छ। अब लास्ट एउटा यसको सिम्पल टपिक पढाउँछु। त्यो सिम्पल टपिक पढाइसकेपछि चाहिँ यो च्याप्टरलाई हामी गरिदिन्छौँ बाई बाई र हामी फ्रिक्सन सुरु गर्छौँ। हेर, यो सेकेन्ड पेन्डुलम भन्ने हुन्छ क्या, सेकेन्ड पेन्डुलम भन्ने हुन्छ, यो सेकेन्ड पेन्डुलम भन्ने हुन्छ। अब सेकेन्ड पेन्डुलम भनेको यस्तो पेन्डुलम जसको टाइम पिरियड कति हुन्छ? 2 सेकेन्ड हुन्छ हो, टाइम पिरियड 2 सेकेन्ड हुन्छ। अब टाइम पिरियड 2 सेकेन्ड भयो भने त हामीलाई पेन्डुलमको टाइम पिरियडको फर्मुला त two pi root under L by G थाहा छ। भनेको टी यो कन्सट्यान्ट हुँदो रहेछ। हेर, टीलाई तिमीले टू राखिदेऊ, two equals to two pi root under कति भयो? L by G। Second pendulum भनेको having time period 2 second। त्यो भनेको मिनिङ यो बबलाई एक्सट्रिम पोजिसन गएर फेरि मिनमा आएर फेरि अर्को एक्सट्रिम गएर मिनमा आउन 2 सेकेन्ड लाग्दो रहेछ क्या। अनि यो टू टू क्यान्सल भयो। अब यो वान बाई पाई यता आयो, equal to root under L by G भयो। यो भनेको हेर है, वान बाई पाईको स्क्वायर इन्टु जी भनेको त यल आयो। अब यहाँबाट के भेरिफाई हुन्छ भने नि, हेर न, यो सेकेन्ड पेन्डुलमको लेन्थ सधैँ कन्सट्यान्ट हुँदो रहेछ। किन? वान बाई पाईको स्क्वायर कन्सट्यान्ट हो, जी कन्सट्यान्ट हो भनेपछि लेन्थ अफ सेकेन्ड पेन्डुलम, एउटा कन्क्लुजन लेख, यो सोध्छ है question. Conclusion: length of second pendulum is always constant। Length of second pendulum is always constant। Length of second pendulum is always constant। Second पेन्डुलमको length के हुन्छ? सधैँ कन्सट्यान्ट हुन्छ।
सर, हल्का माथि गर्नु न एकचोटि।
ल, सेकेन्ड पेन्डुलम भने यस्तो पेन्डुलम जसको टाइम पिरियड 2 सेकेन्ड। अब पेन्डुलम सेकेन्ड सिम्पल पेन्डुलमको टाइम पिरियड हामीलाई थाहा छ, two pi root under L by G। T भनेको टू रिप्लेस गर्यो भने तिम्रो लेन्थ भनेको वान बाई पाईको स्क्वायर इन्टु जी आउँछ। यहाँ सबै कुरा कन्सट्यान्ट हुन्छ भनेपछि लेन्थ अफ सेकेन्ड पेन्डुलम के हुनुपर्छ? सधैँ कन्सट्यान्ट हुनुपर्छ। ल, अब लास्ट यसको एउटा टपिक है, एउटा टपिक। अब हामीले पेन्डुलम चाहिँ लिफ्टमा ह्याङ गरेर त्यो पेन्डुलम, त्यो लिफ्टलाई एकचोटि माथि लग्यो, एकचोटि तल ल्यायो भने कस्तो बेला टाइम पिरियड के हुन्छ त पेन्डुलमको, बुझ्यो? भनेको लास्ट एउटा टपिक लेख, when pendulum is hanging in lift, when pendulum is hanging in lift, is hanging in lift, which is accelerating, which is accelerating, which is accelerating, then अब साथीहरू, तिम्रो यसमा दुईटा केस हुन्छ, ध्यान दिने। If lift move upward, if lift Moves upward with acceleration a, with acceleration a, then hello hello, हेर है, हामीले अस्ति नै लज अफ मोसन पढ्दा एउटा मान्छे लिफ्टमा छ, ध्यान देऊ, यहाँ सबैजना थियो होला मैले लज अफ मोसन पढाउँदा। एउटा मान्छे लिफ्टमा छ है, यो लिफ्टमा एउटा मान्छे बसिरहेछ, उसको वेट के हुन्छ? एमजी तल लाग्छ, नर्मल रियाक्सन कता लाग्छ? आर माथि। यदि यो लिफ्ट माथि गयो भने यसको अपारेन्ट वेट के हुन्थ्यो? बढ्थ्यो। किन बढ्थ्यो ध्यान देऊ त। तिम्रो लिफ्ट माथि जाँदैछ भने एक्सेलरेसन माथि हुँदैछ, माथि एक्सेलरेट हुनको लागि त R should be greater than mg भनेको तिम्रो आर माइनस एमजीले के दिन्थ्यो? Are minus एमजीले तिम्रो नेट फोर्स दिन्थ्यो, एफ नेट दिन्थ्यो। Are minus mg net force भनेको त अब के भयो? एले एक्सेलरेट गर्दैछ भने एमए भयो नेट फोर्स। यहाँबाट आर भनेको के आयो? एमजी प्लस एमए आउँथ्यो नि साथी, हो। यो भनेको R equals to mg plus ma। तिम्रो रियल वेट एमजी थियो तर त्यसमा एमए बढेर देखिन्थ्यो, भनेको अपारेन्ट वेट त यो नर्मल रियाक्सनले दिन्थ्यो भने कुनै पनि लिफ्ट माथि जाँदा हाम्रो अपारेन्ट वेट के हुन्थ्यो? इनिसियल्ली एमजी थियो भने त्यसमा एमए जोडिएर आउँदा अपारेन्ट वेट बढ्थ्यो। यो भनेको M net acceleration g plus a हुन्थ्यो नि। त्यस्तै अब हामी के गर्दैछौँ भने एउटा लिफ्टमा पेन्डुलमलाई ह्याङ गरिदियो भने, पेन्डुलमलाई ह्याङ गरिदिएर त्यो लिफ्ट चाहिँ माथि गयो भने त्यसको टाइम पिरियड के हुन्छ थाहा छ? हेर, G is replace by g plus a भने जस्तो सिम्पल पेन्डुलमको टाइम पिरियड त 2 पाई एल बाई जी हुन्थ्यो, तर अब के हुन्छ? जी प्लस ए हुन्छ, जी प्लस ए हुन्छ। त्यो भनेको जी बढ्यो, यो बढ्यो भने टाइम पिरियड के भयो? डिक्रिजेज। डिक्रिजेज भनेको सिम्पल पेन्डुलमको लिफ्टमा चाहिँ तिमीले सिम्पल पेन्डुलमलाई ह्याङ गरिदिएर त्यो लिफ्ट माथि एक्सेलरेट गराइदियौ भने त्यसको टाइम पिरियड के हुँदो रहेछ? घट्दो रहेछ। क्वेसन आउँछ इक्जाममा। ओके, ल नेक्स्ट गेस गर ल। अब if lift move downward with acceleration a then time period कति हुन्छ होला? If lift moves downward with acceleration a, then कति हुन्छ होला टाइम पिरियड? हेर त, यो लिफ्ट यदि तल तल मुभ गरेको भए के हुन्थ्यो? एमजी ग्रेटर देन are हुन्थ्यो होइन? भनेपछि एमजी माइनस आरले चाहिँ तिम्रो नेट फोर्स एमए दिन्थ्यो। त्यतिखेर आर भनेको के हुन्थ्यो? MG minus MA. तिम्रो रियल वेट एमजी हुन्थ्यो, त्यसमा केही कुरा घटेर आउँथ्यो भनेको अपारेन्ट वेट चाहिँ रियल वेट भन्दा पनि कम हुन्थ्यो। त्यो भनेको आर भनेको यम, हेर त, जी माइनस ए आउँथ्यो। जी थियो सुरुमा त, अब यसमा ए घटेर आयो भने लिफ्ट यसको टाइम पिरियडमा के आउँछ होला? If lift move downward with acceleration a, T भनेको 2 pi root under L by कति लेखौँ? एनीबडी कति लेखौँ यदि तल गयो भने?
G minus A.
Very nice. के लेखौँ? G minus a. G minus a लेख्दा त इनिसियल त जी थियो, यसमा केही घटेर आयो, यो ओभरअल घट्यो भने त टाइम पिरियड के भयो? बढ्यो। तल झर्दा चाहिँ टाइम पिरियड बढ्दो रहेछ। त्यसलाई एक्सट्रिममा गएर मिनमा गएर फेरि एक्सट्रिममा गएर मिनमा आउन लाग्ने टाइम बढ्दो रहेछ। And this is the end of this chapter. ल सारा कुनै भ्याएको छैन भने सारिहाल। Now we'll move to friction. अब क्वेसन आफै बनाउन सकिन्थ्यो है। If lift move upward with acceleration a then its time period भन्दा डिक्रिज भन्नुपर्छ तिमीले। ल एउटा एमसिक्यू लेख, एउटा एमसिक्यू लेख। ल MCQ, MCQ. If pendulum hangs on lift which is moving downward. If a simple pendulum hangs on the lift which is moving downward with acceleration a, then its time period, option A increases, option B decreases, option C remain constant, option D first increases and then decreases, first increases and then decreases and then decreases. ल you try this, च्याटमा answer पठाउने ल।
यो त च्याटै देखिएको छैन त आज। ल, अन्जनको A increases, Sudipsan A, Sushil Bhatt B, Bhupati A, Vivek Shrestha A, Sushil A। उसले चेन्ज गर्यो है, उसले बी भनेको थियो, ए भन्यो अहिले। चन्दन ए, विकेश ए।
गल्तीले भएको थियो सर त्यति बेला, त्यही भएर म सेकेन्डमा इन्क्रिज सोचेँ हो।
हस्। ल ठिक छ, ल एन्सरहरू आइरहेछ। पहिला पार्टिसिपेन्ट हेरौँ फेरि एकचोटि। ल, हाम्रो भूपति केही भन्न खोज्दै थियौ? ल ठिक छ। यसको करेक्ट एन्सर के हो हेर त, माथि नै छ त ठ्याक्कै। यसको एन्सर त ठ्याक्कै माथि छ त होइन? हेर त, तिम्रो लिफ्ट तल आयो भने त जी माइनस ए हुँदो रहेछ। जी माइनस ए भएपछि त यो घट्दो रहेछ, जी भन्दा घटेपछि त टाइम पिरियड के हुनु पर्यो? बढ्नु पर्यो। यहीँ माथि छ त एन्सर होइन? Okay, now this brings the end of this chapter. Now we will move to friction, everybody, okay? We'll be moving to friction and this is very important है। फ्रिक्सन एकदम इम्पोर्टेन्ट छ, सबै च्याप्टरहरू इम्पोर्टेन्ट छ है। मेकानिक्सको सबै च्याप्टरहरू इम्पोर्टेन्ट छ। तिमीलाई मेकानिक्स अहिले यो यत्रो पढ्दाखेरि केही प्लस टू भन्दा चाहिँ अलिक कन्सेप्ट क्लियर भइरहेको छ अथवा म गर्न सक्ने कन्फिडेन्ट भइरहेको छु जस्तो लागेको छ कि छैन? एक दुईजना साथीहरूलाई छ कि छैन? जे होस्, म प्लस टूमा मेकानिक्स पोर्सन चाहिँ मलाई गाह्रो लाग्थ्यो, तर इन्ट्रान्समा अहिले पढ्दा चाहिँ ओहो अलिक सजिलो भइरहेको छ, म क्वेसनहरू ट्याकल गर्न सकिरहेको छु जस्तो फिल भएको छ कि छैन?
छ सर।
भूपति भण्डारी, भोलि मक टेस्ट हो सर? हो नि, हो नि भूपति। तिमी फिजिकल हो कि अनलाइन दिने हो? ए न्यु हो। यसो गर न, सरल पाठशालाको टेलिफोनमा फोन गर अनि मजाले तिमी डिटेल बुझ, सबै बुझ है। अहिले नत्र म यहाँ भन्दिनँ पनि लाउँछु, यो क्लासको इन्डमा, यो क्लास 6:30मा सकिन्छ। म यहाँ सरलको सरलाई यहीँ आएर भोलिको बारे डिटेल भनिदिन लाउँछु है त। ल पख, अहिले नै म फोन गरिदिएँ। ल अहिले म अनि ठ्याक्कै सरहरू आएर यहाँ भनिदिनुहुन्छ तिमीलाई डिटेल। ल ओके, नो प्रब्लम। ल अरू साथीहरूको यहाँ कमेन्ट हेर्दैछु म। हस् भन्दैछ विवेक श्रेष्ठ एकदम बुझिरहेछ भनिरहेछ, भेरी नाइस। ओके ल, अब हामी नयाँ च्याप्टरमा जान्छौँ साथी। हामीले हेर है, यो सिम्पल हार्मोनिक मोसन यति हो, मैले मेरो साइडबाट यति हो, तिम्रो साइडबाट गर्नुपर्ने धेरै छ अझै। मैले सबै क्वेसन गराएको छैन होला, तर डिफ्रेन्ट भेराइटीको क्वेसन गराएको छु, सो that तिमीलाई आफैले गर्दा सजिलो होस् भनेर। यसरी हामीले नोट बनाई बनाई स्टार्ट गराएको थियो। हेर त, यस्तो मजाले पढ्यो, यस्तो मजाले पढेर त्यो एनर्जीको कुराहरू एक्सट्रिम मिनमा कहाँ बढी, के कुरा बढी के कुरा कम होइन, यसरी माइन्ड ब्लोइङ क्वेसनहरू गराएको थियो हामीले। सिम्पल पेन्डुलमको टाइम अनि सिम्पल पेन्डुलमलाई यसरी इक्वेटरबाट पोलमा लग्यो भने त्यसको टाइम के हुन्छ, यस्तो यस्तो क्वेसनहरू गरेर यो हिजो हेर त स्प्रिङ मास सिस्टमको टाइम पिरियड यसरी पढाए होइन त? हो त नि। अब आज हामी फ्रिक्सन पढ्छौँ। ओके, समीक्षा सर यो नोटको पिडिएफ कता पाइन्छ र? ओहो, पिडिएफ त म पठाइहाल्छु।
Excuse me sir. Sir म सुदीप सन बोलेको।
भन न।
ए सर, हजुरले नै पठाइदिनुहोस् न नोट। अस्ति सरल पाठशालाले पठाइदिन्छु भनेको पठाउँदैन क्या सर।
पक्का म स्क्रिनसट लिएँ है त, यो नोटको स्क्रिनसट लिएर क्याम स्क्यानरबाट गरौँ। यहाँबाट त मेरो मिल्दैन, यो के अरे डाउनलोड हुँदैन। स्क्रिनसट मात्र।
सर हजुरको अलिक कोही इन्जिनियर साथी छैन?
हजुर हजुर।
हजुरको अलिक ऊ साथी छैन, नत्र उहाँलाई सोधेर गर्दा हुन्थ्यो नि। सरल पाठशालालाई पनि थाहा होला त्यस्तो।
अँ, थाहा हुनुपर्ने, त्यहाँ टेक्निकल टिमलाई थाहा हुनुपर्ने हो। सर हजुरकै नोट भयो मजाले बुझिन्छ भिडियो भन्दा। म नो भिडियो नोट पखै मलाई यति धेरै दिन मन छ नि यो नोट, मलाई राखेर केही पनि हुँदैन। मैले ट्राई पनि गरेँ हो, मैले अस्ति नै पठाएको हो नि सुदीप सर, तर त्यहाँ कटेर आएको थियो नि।
हजुर सर।
हो कि होइन? कटेर आएको थियो।
हजुर।
अब मेरो तर्फबाट अन्तिम उपाय भनेको I can only screenshot this, scan गर्न मिल्छ, स्क्यान गरेर पिडिएफ बनाउन मिल्छ, त्यो पिडिएफ तिमीलाई पठाउन मिल्छ, बुझ्यो? त्यति मात्र हो। अनि मैले स्क्रिनसट लिँदाखेरि क्रप गर्न हजुर।
सरलको टिमसँग गर्नुहोस् न।
सर, तपाईँको एउटा साइन रिक्वायर्ड भन्ने त्यहाँ एकचोटि हेर्नु न, त्यसले हुन्छ कि?
त्यो सरलको टेक्निकल टिमलाई भन्नु न।
तपाईँसँग पिडिएफ छैन? एकैछिन एकैछिन। भूपति, मसँग केही पनि छैन अहिले, केही पनि छैन। मैले पिडिएफ वेबसाइटमा छ, वाट्सएप यति। ऊ के भन्दै हुनुहुन्छ सरले? बरु अनम्युट गरेरै भनिदिनु न सर, के भन्न खोज्नु भयो? यसको नोटहरू थियो हो, मैले पढाएको नोटहरू छ हो। वेबसाइटमा छ भन्दै हुनुहुन्छ है, के कुरा छ I don't know है। वेबसाइटमा छ भनेर गर्नुभएको छ। अनि यहाँ नम्बर पनि राखिदिनु भएको छ। यहाँ जसले क्वेरिज गरिरहेको थियो भोलिको इक्जामको, त्यहाँ नम्बरमा कल गर्दा हुन्छ। अर यही क्लासको अन्तिममा सरहरूले यहीँ आएर, प्रदीप सर आएर भनिदिनुहुन्छ है त। ल।
सर नोट सर नोट छैन, उहाँहरूलाई बोल्नु भन्नु न।
म
वेबसाइटमा नोट छैन।
उहाँबाट मिलेन। मिलेन जस्तो छ बोल्न पकाइ।
खै कसका कता छ भनिदिनु पर्यो नि त, भन्नु हुँदैन अनि सरल पाठशालाले।
वेबसाइटमा छ भन्दै हुनुहुन्छ, तर के कुरा हो? को विपिन सर हो? विपिन सर हो सरलबाट? हेलो विपिन सर। ठिक छ, पख एकैछिनपछि कुरा गरौँ ल। ओके, हामी अब नयाँ च्याप्टरमा जान्छौँ है, नयाँ च्याप्टरमा जान्छौँ। यसरी हामीले एसएचएम सक्यो। अब let me add a new page here, new page that is friction, friction, and this is also a portion of mechanics. त्यसपछि फ्रिक्सन हामीले प्रोजेक्टाइल मोसन यहाँ मैले पढाएको छ कि छैन? फिजिकलमा चाहिँ पढाएँ जस्तो लाग्यो। तिमीहरूलाई प्रोजेक्टाइल पढाएँ मैले?
छैन सर।
ए, त्यसो भए प्रोजेक्टाइल चाहिँ सुरु गर्छु है त ल, हुन्छ?
हुन्छ सर।
प्रोजेक्टाइल मजा आउँछ अहिले ल। प्रोजेक्टाइल मोसन इम्पोर्टेन्ट पनि हो यो है, प्रोजेक्टाइल मोसन। ल एभ्रिबडी एकदम be focused, this is very important. तिमीले मक टेस्ट दिँदा तिमीलाई के फिल भयो?
सर एटोमिक मोडेल पढाइदिन्छु भन्नुभएको थियो नि।
हजुर?
सर।
हजुर सुशील।
आधा छुटेको वाला एटोमिक मोडल पढाइदिन्छु भन्नुभएको थियो नि। एटोमिक मोडेल पढाइदिन्छु भन्नुभएको थियो नि आधा छुटेको वाला।
होइन होइन, त्यो त अहिले म मेकानिक्समा छु साथी, त्यो फेरि मोडर्न फिजिक्स सुरु गर्दा फेरि म त्यहाँ जान्छु कि। सुशीलले यो प्रोजेक्टाइल पढिसक्यो हो?
यस सर, फिजिकल वालाले त पढायो हो।
यहाँ फिजिकल खासै छैन जस्तो लाग्यो मलाई। त्यही भएर आज चाहिँ हजुर हजुर।
म नि जाउँ सर। म नि जान्छु त्यसो भए यो पढाउने भए।
ओके, यहाँ फिजिकल कतिजना छ? फिजिकल रेज your hand एकचोटि, एकचोटि रेज your hand.
खै कहाँबाट रेज गर्नु नि थाहा छैन।
सुजित। ओके ल।
होला नि sir Physical.
physical. Okay, let me start friction त्यसो भए ल। यसलाई म सेपरेट फेरि पढाइहाल्छु। रिपिट त हुन्छ अलिअलि, नो प्रब्लम, रिपिट गर्ने नै हो, किनकि फिजिकल अनलाइनको साथीले पनि त पढ्नु पऱ्यो होइन, रिपिट गर्ने। तर अहिले लेख ल, फ्रिक्सन लेख। Okay, no problem. Okay, this is also very important है। फ्रिक्सन, फ्रिक्सनमा पनि एकदम कन्सेप्ट चाहिन्छ, मेकानिक्सको हरेक च्याप्टरमा कन्सेप्ट चाहिन्छ, सो that it's important है। मेकानिक्स मोडर्न फिजिक्समा बरु फर्मुला रट्न सक्छौ होला, हिट एन्ड थर्मोमा फर्मुला रट्न सक्छौ होला, मेकानिक्समा कन्सेप्ट छैन भने मक टेस्ट दिँदा तिमीले फिल गरेकै हुन्छ। In relative motion or relative motion नभए पनि त्यहाँ स्ट्याटिक फ्रिक्सन हुन्छ होइन। Then हेर, सिम्पली के भन्ने भने when two surface in contact comes in relative motion, then a force is develop होइन, between two surface in contact, and they try to oppose the relative motion होइन, and always acts in opposite direction of applied force. जता फोर्स लाउँछौ त्यसको अपोजिट डिरेक्सनमा फ्रिक्सनल फोर्स लाग्छ, that is the friction. Simply friction भनेको यो कपीमा लेख एउटा, यो फर्स्ट सेन्टेन्स इन्ट्रोडक्सन सेन्टेन्स चाहिँ हरेक च्याप्टरको हुनुपर्छ तिम्रो कपीमा, नोटमा होइन, त्यही भएर हो। लेख, when two surfaces Surfaces in contact, when two surfaces in contact come in relative motion, come in relative motion, relative motion, come in relative motion or relative motion नै लेखौँ, motion, then a force is developed, then a force is developed, is DEVELOPED, then a force is developed between two surfaces, between two surfaces, two SURFACES surfaces, which try to oppose, which try to oppose, try to oppose, which try to oppose the relative motion, oppose the relative, which try to oppose the relative motion between two surfaces, relative motion between two surfaces, two SURFACES, relative motion between two surfaces, and always act in opposite direction of applied force, always act in opposite direction of applied force, opposite direction of applied force. यो चाहिँ इन्ट्रोडक्सन है, इन्ट्रोडक्सन पार्ट सधैँ होस् तिम्रो कपीमा, सो that तिमीले एउटा डेफिनेसन पढ्ने बित्तिकै सबै च्याप्टरहरूको कुराहरू रिकल होस्। यही फोर्सलाई हामीले फ्रिक्सनल फोर्स भन्छ है। अनि एउटा भेरी इम्पोर्टेन्ट सेन्टेन्स लेख, the frictional force opposes the applied force होइन। एउटा इम्पोर्टेन्ट सेन्टेन्स लेख, the frictional force, the frictional FRICTIONL, एकछिन है, the frictional FRICTIONL, frictional force, the frictional force opposes the applied force, opposes the applied force, opposes the applied force and exist even, and exist even when two surface tend to move, even when two surfaces tends to move. Move गर्न खोज्दैछ मात्र भने पनि त्यहाँ फ्रिक्सनल फोर्स हुन्छ, बुझ्यो नि? मुभ गर्न खोज्दैछ भने मात्र पनि त्यहाँ फ्रिक्सनल फोर्स हुन्छ। र अर्को इम्पोर्टेन्ट कसरी हुन्छ त फ्रिक्सनल फोर्स भन्दा मोलिकुलर इन्टरेक्सन, दुईटा सर्फेस बिचको मोलिकुलर इन्टरेक्सनले हुन्छ। लेख, the frictional force is due to, force is, सुदीपसन तिमीले किन इयर ग्याप लिएको? Due to molecular interaction between two surface.
Sir इन्जुरीले गर्दा।
के भएर?
सर इन्जुरीले गर्दाखेरि।
के कस्तो एक्सिडेन्ट कि कस्तो?
होइन सर, उता त्यो टेन्डन थाहा छ हजुरलाई? टेन्डन?
अँ थाहा छैन।
लिगामेन्टहरू थाहा छ होला नि, लिगामेन्ट मसल्स त्यस्तो। हजुर त्यही त्यस्तै हो, लिगामेन्ट भन्दा नि डेन्जर इन्जुरी।
ए हो। The frictional force is due to molecular interaction between two surface. Interaction between two surfaces, between two surfaces. ल कसरी हुन्छ त फ्रिक्सनल फोर्स भन्दा, हेर तिमीसँग एउटा सर्फेस छ, त्यो सर्फेसमा अर्को अब्जेक्टलाई ल्याएर राख्यो भने यिनीहरूको मोलिकुलर इन्टरेक्सनले, यिनीहरूको मोलिकुलर इन्टरेक्सनले गर्दा, यिनीहरूको मोलिकुलर इन्टरेक्सनले गर्दा चाहिँ फ्रिक्सनल फोर्स हुने हो। एन्ड साथी, this frictional force opposes the applied force. जस्तै तिमीले यतातिर अप्लाइड फोर्स लायौ, अप्लाइड फोर्स यो डिरेक्सनमा छ भने तिम्रो फ्रिक्सनल फोर्स चाहिँ यो डिरेक्सनमा हुन्छ, सधैँ अपोज गर्छ र exist even when surface tends to move. यो कुद्नै पर्छ भन्ने छैन, यो टचमा छ र it if try to move त्यही पनि फ्रिक्सनल फोर्स लाग्छ, बुझ्यो? This is very important introduction information. यहाँबाट नि सिम्पल क्वेसनहरू सोध्न सकिन्छ क्या। फ्रिक्सनल फोर्स केले गर्दा हुन्छ, which of the following reason भन्यो भने मोलिकुलर इन्टरेक्सनमा टिक हानेर आउनु पर्यो। यो कन्ट्याक्ट सर्फेसको मोलिक्युलहरूको इन्टरेक्सनले गर्दा हुने हो फ्रिक्सनल फोर्स। ओके, यहाँसम्म क्लियर छ? अगाडि बढौँ। हुन्छ हुन्छ। ल नेक्स्ट टपिक लेख। अहिले क्वेसनहरू पनि दिन थाल्छु म। अब इम्पोर्टेन्ट टपिक हो यो, यसको स्ट्याटिक एन्ड यो फ्रिक्सन तिमीले 11मा पढायो हो कि 12मा? Static and kinetic Kinetic friction, static and kinetic friction. 11, okay. ल हेर साथीहरू, अब यो एकदम इम्पोर्टेन्ट। तिमीलाई स्ट्याटिक फ्रिक्सन र काइनेटिक फ्रिक्सनमा कुन ठुलो हुन्छ भनेर सोध्छ, तिमीले स्ट्याटिक फ्रिक्सन ठुलो भन्ने हो। सिम्पली स्ट्याटिक फ्रिक्सन भनेको के हो भने it is the frictional force between two
sir, हजुरको आवाज गयो।
सुरुभन्दा हुनुभन्दा अगाडिको फ्रिक्सनल फोर्सलाई हामी के भन्छौँ?
सर, हजुरको आवाज भर्खर आउँदैछ।
के हुँदैछ?
सर, हजुरको आवाज भर्खर आयो। अघि स्टार्टिङमा स्ट्याटिक भन्नुहुँदै थियो, अनि अहिले एक्कासी आयो आवाज। सर, हजुरको आवाज गयो है।
सर नै लिभ हुनुभयो।
ए, मेरो त अफ भएछ नि है।
हजुर सर, आवाज आइरहेको थिएन, एक्कासी अफ पो हुनुभयो।
ठिक छ, त्यो आफै कटेछ कि के नेट स्लो भएर हो कि, नो प्रब्लम। हेर त, अब देखिरहेछ? देखिरहेछ?
हजुर, देखियो सर।
ल ल हेर, स्ट्याटिक एन्ड काइनेटिक फ्रिक्सनको कुरा गर्दै थिएँ। स्ट्याटिक फ्रिक्सन भनेको कस्तो भन्दै थिएँ म भने तिमीले सुनेन होला। हेर, एउटा सर्फेसमा कुनै एउटा अब्जेक्टलाई राख्यौ। स्ट्याटिक फ्रिक्सन भनेको it is the frictional force between two surface before the relative motion start. Relative motion start हुनुभन्दा अगाडि क्या। जस्तै तिमीले यता अप्लाइड फोर्स लायो होइन, अब एकैचोटि त यो मुभ हुन थाल्दैन। रिलेटिभ मोसन स्टार्ट हुनुभन्दा अगाडि यहाँनिर यो कन्ट्याक्ट सर्फेसमा कति फ्रिक्सनल फोर्स थियो, त्यसलाई हामी स्ट्याटिक भन्छौँ। र जब यो अब्जेक्ट अब मुभ गर्न थाल्छ नि, त्यतिखेर त्यो फ्रिक्सनल फोर्सलाई हामी काइनेटिक फ्रिक्सनल फोर्स भन्छौँ। र स्ट्याटिक फ्रिक्सन सधैँ काइनेटिक फ्रिक्सन भन्दा बढी हुन्छ। यसको बेस्ट इक्जाम्पल के हुन्छ थाहा छ तिमी मलाई? म एउटा इक्जाम्पल भन्छु, तिमी मलाई एन्सर भन ल। जस्तै तिमीले एउटा बाइक चाहिँ एउटा घरमा नचलाइकन एक वर्षसम्म राख्यौ, त्यसको टायर तिमी इमेजिन गर, त्यसको टायर है, त्यसको टायर इमेजिन गर र एक वर्ष चलाएको छ अनि त्यसको टायर इमेजिन गर, कसको टायर बढी ड्यामेज भएको हुन्छ?
सर, चलाएको।
चलाएको हो?
Yes sir.
चलाएको बढी ड्यामेज हुन्छ?
यस सर, स्पाइक्सहरू सबै गइसकेको हुन्छ नि त।
स्पाइक्सहरू सबै गइसकेका हुन्छ। सुन, तर हामीले के गर्ने भने अब हामीले कन्सेप्ट चाहिँ के हो भने कुनै अब्जेक्टलाई हेर है, फिजिक्सले चाहिँ के भन्छ भने त्यो नचलाएको टायरमा बढी स्ट्याटिक फ्रिक्सन हुन्छ, बुझ्यो नि? नचलाएको टायरमा बढी स्ट्याटिक फ्रिक्सन हुन्छ। त्यो स्ट्याटिक फ्रिक्सनको भ्यालु काइनेटिक फ्रिक्सन र रोलिङ फ्रिक्सनको भन्दा बढी हुन्छ। फिजिक्सले चाहिँ के भन्छ भने कुनै कुरा त्यत्तिकै बसिरहेको छ कुनै सर्फेसमा भने त्यसमा चाहिँ फ्रिक्सनल फोर्स बढी लागिरहेको हुन्छ र वेयर एन्ड टियर हुने चान्सेस त्यसमा चाहिँ बढी हुन्छ भन्छ। भनेको सिम्पली तिमी एउटा कुरा लेख, अहिले ग्राफबाट बुझाउँछु क्या म। स्ट्याटिक फ्रिक्सन, डाइनामिक फ्रिक्सन अथवा काइनेटिक फ्रिक्सन र रोलिङ फ्रिक्सनको एउटा ग्राफ बनाउँछु, त्यहाँबाट क्लियर हुन्छ। हेर, लेख, the frictional force between two surfaces before the relative motion start, before the relative motion start. Relative motion start हुनुभन्दा अगाडिको फ्रिक्सनल फोर्सलाई के भन्छ? सुशील भन्देऊ, before the relative motion start के भन्छ? छैन सुशील। भूपति भन्देऊ। भूपति पनि छैन। ल अन्जन भन्देऊ, before the relative motion start त्यो फ्रिक्सनललाई हामी के भन्दो रहेछ?
छैन। सञ्जीव वाइवा? छैन।
स्ट्याटिक फ्रिक्सन जस्तो लागेको थियो सर।
Static friction, good. हेर, the frictional force between two surface before the relative motion start is called static friction. अघि भर्खर भने मैले, is called static friction. Static friction भन्छ। यो सोध्न सक्छ है तिमीलाई। ओके, अब रिलेटिभ मोसनमा आयो भने चाहिँ त्यसलाई हामी के भन्ने? Kinetic friction. लेख, the frictional force.
Hello.
हजुर।
सर, मेरो अलि त्यो मोबाइलमा प्रब्लम भएर अर्को अट्टा आउनु लाग्थ्यो।
ए, हुन्छ, नो प्रब्लम। ल, ठिक छ। The frictional force between two surface, frictional force between two surfaces which are in relative motion. अब which are in relative motion, which are in relative motion. Relative motion हुन नि साथी, दुइटै अब्जेक्ट नकुदे नै हुन्छ क्या, बुझ्यो नि? रिलेटिभ जस्तै रोडमा गाडी कुद्छ भने त्यो रिलेटिभ मोसन छ त्यहाँ, छैन र? एउटा रेस्टमा छ, एउटा मोसनमा छ। तर रोड पनि 30 मिटर पर सेकेन्डमा कुद्ने, गाडी पनि 30 मिटर पर सेकेन्डमा कुद्ने भयो भने त्यहाँ रिलेटिभ मोसन हुँदैन फेरि, बुझ्यो नि? रोड त कुद्दैन नि, होइन र? Okay, the frictional force between two surface which are in relative motion it's called kinetic friction. यसलाई चाहिँ हामी के भन्छौँ? It's called kinetic friction. Okay, अब क्वेसन के सोध्छ थाहा छ? स्ट्याटिक फ्रिक्सन र काइनेटिक फ्रिक्सनमा सबैभन्दा बढी कुन हुन्छ अथवा सबैभन्दा बढी फ्रिक्सन भनेको कुन फ्रिक्सन हुन्छ भन्यो भने तिमीले स्ट्याटिक फ्रिक्सन भन्ने। ल, यो स्ट्याटिक फ्रिक्सनलाई हामी सेल्फ एडजस्टिङ फ्रिक्सन पनि भन्छौँ। किन सेल्फ एडजस्टिङ भनेको भन्दा स्ट्याटिक फ्रिक्सन एक्जिट गरुन्जेलसम्म त्यो बडी मुभमा आएको हुँदैन, त्यो बडी मोसनमा आएको हुँदैन। त्यही भएर हामी स्ट्याटिक फ्रिक्सनलाई सेल्फ एडजस्टिङ फोर्स पनि भन्छौँ। यसलाई अहिले क्वेसन बनाएर दिन्छु म। Static friction is self adjusting force, is self adjusting. यसले एडजस्ट गरेर राखिरहेको हुन्छ, सेल्फ एडजस्टिङ फोर्स। अब हेर, यो स्ट्याटिक डाइनामिक। ल, तिमीलाई एउटा क्वेसन सोधेँ ल, ऱ्यान्डमली। ल, ऱ्यान्डमली एउटा सर्फेस छ। यो सर्फेसमा एउटा अब्जेक्टलाई तिमीले ट्रान्सलेसन मोसन यसरी तानेर लग्यो र त्यही अब्जेक्टलाई तिमीले के गर्दैछ तानेर? यसरी सोच न, के सोच भने एउटा चक्का छ है यस्तो सर्कुलर सेपको, यसलाई तिमीले तानेर लग्यो, एकचोटि तानेर लग्यो, यो माथिको कुरा छोडिदियो अहिले। अनि यही चक्कालाई एकचोटि गुडाएर लाँदैछौ, यसरी रोटेसन गुडाएर अगाडि बढाउँदैछौ। यसरी रोटेसनबाट एकचोटि चाहिँ सर्र भुइँबाट तानेर लाँदैछ, एकचोटि चाहिँ गुडाउँदै लाँदैछौ। कुन बेला फ्रिक्सनल फोर्स बढी हुन्छ होला?
सो माथिको केसमा।
माथिको केसमा बढी हुन्छ। किन भन्दा त्यो काइनेटिक फ्रिक्सन हुन्छ त्यहाँ, अनि काइनेटिक फ्रिक्सन चाहिँ रोलिङ फ्रिक्सन भन्दा बढी हुन्छ क्या। रोलिङ फ्रिक्सन कम हुन्छ, किनकि कन्ट्याक्ट सर्फेस कम कम हुन्छ। कन्ट्याक्ट सर्फेस यसरी चाहिँ यसरी तानेर लाँदा चाहिँ कन्ट्याक्ट सर्फेस बढी हुन्छ र यसको फ्रिक्सनल फोर्स बढी हुन्छ। यो सेकेन्डको केसमा चाहिँ यो रोलिङ हो भनेको। अब हामीसँग एउटा के बन्यो स्ट्यान्डर्ड प्याटर्न भने यो रोल गर्नुभन्दा अगाडि जुन फ्रिक्सनल फोर्स एक्जिट गर्छ, त्यो सबैभन्दा बढी, त्यसलाई हामी स्ट्याटिक फ्रिक्सन भन्छौँ, रोल हुनुभन्दा अगाडि अथवा मुभ हुनुभन्दा अगाडि। त्यसपछि जब यो मुभ हुन थाल्छ, त्यसलाई काइनेटिक फ्रिक्सन भन्छौँ, काइनेटिक फ्रिक्सन। र मुभ नगराएर, ट्रान्सलेसन मोसनमा नलगेर रोटेसनल मोसनमा लग्यो भने त्यहाँ एक्जिट हुने फ्रिक्सनलाई हामी रोलिङ फ्रिक्सन भन्छौँ। र static friction always greater than kinetic friction and kinetic friction always greater than rolling friction. Okay, भनेको एउटा ग्राफ बनाऊ। अब एउटा ग्राफ बनाऊ, एउटा ग्राफ बनाऊ।
सर, रोलिङलाई नै काइनेटिक भन्न चाहिँ मिल्दैन र?
No.
मोसनमै छ नि त रोलिङ पनि।
All rolling friction are kinetic friction, but all kinetic friction are not rolling friction. ल, अप्लाइड फोर्स यतातिर छ, अप्लाइड फोर्स यतातिर छ, तिम्रो फ्रिक्सनल फोर्स यता छ। ल, फ्रिक्सनल फोर्स यता छ वाइ एक्सिसमा है। फ्रिक्सनल फोर्स चाहिँ वाइ एक्सिसमा, अझै लामो बनाएँ मैले। अब के गर्छौ हेर साथी, ध्यान देऊ यहाँ एकैछिन, सार्नतिर बढी फोकस नहौ, एकैछिन ध्यान देऊ यहाँ हेर। तिमीले अप्लाइड फोर्स बढाउँदै जान्छौ, यसरी सम्झ न।
एउटा अब्जेक्टलाई यसरी राख्यो, होइन? अब अप्लाइड फोर्स यता छ, this is force applied, FA लेखेँ है, फोर्स अप्लाइड। अप्लाइड फोर्स बढाउँदै जान्छौ, यो अब्जेक्ट मुभ भएको छैन, तर फ्रिक्सनल फोर्स बढ्दै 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 जान्छ। जति फोर्स बढ्छ, बढ्दै बढ्दै जान्छ, बढ्दै बढ्दै जान्छ, एउटा पोइन्ट आउँछ। त्यो पोइन्ट पछि अब यो अब्जेक्ट रोल हुन, के अरे, मुभ हुन थाल्छ। It means relative motion create हुन्छ। त्यसपछि अझ तिमीले फोर्स लगायो भने अब फ्रिक्सनल फोर्स घट्दै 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 जान्छ। अझ तिमीले त्यो अब्जेक्टलाई रोल गरिदियो भने अझ घट्दै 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 जान्छ। भनेको यो भाग, यति भागलाई हामी के भन्छौँ? यो भागलाई हामी स्ट्याटिक फ्रिक्सन भन्छौँ। Static friction. Static फ्रिक्सनको सबैभन्दा म्याक्सिमम फ्रिक्सनलाई हामी लिमिटिङ फ्रिक्सन भन्छ। यसलाई के भन्छ? लिमिटिङ फ्रिक्सन भन्छ। र जब अब्जेक्ट मुभ गर्न थाल्छ, त्यहाँ काइनेटिक फ्रिक्सन क्रिएट हुन्छ र त्यो काइनेटिक फ्रिक्सन यो स्ट्याटिक लिमिटिङ फ्रिक्सन भन्दा कम हुन्छ, काइनेटिक फ्रिक्सन। र अझै हामीले अब्जेक्टलाई रोल गर्यो भने रोलिङ फ्रिक्सन त सबैभन्दा कम हुन्छ, रोलिङ फ्रिक्सन त सबैभन्दा कम हुन्छ। अब तिम्रो बडी कुन फ्रिक्सनबाट जस्ट स्टार्ट टु मुभ गर्दो रहेछ? लिमिटिङ फ्रिक्सनबाट। बुझ्यो? अब एउटा सेन्टेन्स लेख, यो यत्तिकै क्लियर हुन्छ क्या। लेख त तल, the frictional force increases, the frictional force increases as the applied force increases, applied force increases. Frictional force increases as the applied force increases and become maximum and becomes maximum at which body just start to move, at which body just start to move, just start to move. Body just start to move is called limiting force of friction. It's called limiting force of friction. Limiting force of friction. Force of friction. अब limiting force of friction overcome गरेपछि के हुन्छ? The body now starts to अथवा body now comes in motion भनौँ न, comes in motion and friction force decreases and frictional force के हुन्छ त मोसनमा आएपछि? अब frictional force decreases, right everybody? Force decreases and it's called, यसलाई के भन्छ साथी? Kinetic friction. अझ तिमीले फोर्स अप्लाई गरिदियो भने त्यो रोलिङ हुन थाल्यो भने रोलिङ फ्रिक्सन त सबैभन्दा कम। अब क्वेसन दिन थाल्छु म यति इन्फर्मेसनमा, टाइम पनि सकिन लागेछ। ल, सारिसक्यो सुदीप सारियो? ओ ब्रो।
सर, म सार्दिनँ नि।
ए, ठिक छ, भइहाल्यो, हो, बुझे भइहाल्यो नि, होइन? हो, ल, अब एमसिक्यू लेखौँ। एमसिक्यू तिमी एमसिक्यूहरू पनि सार्दैन सुदीप सर?
No sir.
MCQ नै सार्दैन तिमी?
अँ सर, प्र्याक्टिस।
डाउन गरिदिनु न।
के रे, के रे?
एकचोटि हल्का स्क्रोल गरिदिनु न।
ए, माथि, ल।
हजुर।
ल।
सर, यो रेकर्डेड भिडियोहरू हामीले पछि हेर्नु पाउँछौँ?
रेकर्डेड सकेसम्म क्लास नै बस्छ है, पाउन त पाउँछ। अब रेकर्डहरू कहिलेकाहीँ मिस भयो भने त फेरि त्यो गयो नि त तिम्रो। पाउन चाहिँ पाउँछ, मजाले पाउँछ। अहिले वेबसाइटमा नि अपलोड गरिदिँदै हुनुहुन्छ।
कसरी हेर्ने?
हजुर।
कसरी हेर्ने?
रेकर्डेड भिडियो चाहिँ तिमी वेबसाइटमा जाने।
हजुर।
अनि भर्खर भर्खर सुरु भएको छ त्यो है, भर्खर भर्खर अपलोड गरिरहनु भएको छ होला। अनि वेबसाइटको नाम म अहिले मैले यहाँ अहिले म फोन गर्छु सरलाई, फोन गरेर तिमीहरूलाई त्यो कुराको डिटेल भन्न लाउँछु क्या। त्यो आफै मलाई पनि थाहा छैन, रेकर्डेड भिडियो छ भन्ने थाहा छ, तर कसरी हामी लगइन गर्ने, के गर्ने चाहिँ I'm also confuse. त्यही भएर म तिम्रो क्लास सकिन पख, अहिले म फोन गरेँ, ल पख है। एकैछिन, अनि क्वेसन दिउँला म।
ल, सर आउँदै हुनुहुन्छ, ल सर आउँदै हुनुहुन्छ, सरले भनिदिनुहुन्छ। ल, रिभाइज गरिदिनु न अब पख एकैछिन रिभाइज गर्न गरिदिइहाल्छु म। हेर, त्योभन्दा अगाडि एउटा क्वेसन दिइहालेँ साथीहरूलाई। हेर है साथीहरू, एउटा क्वेसन लेखिहाल। The maximum value of static friction, the maximum, सबैले एन्सर पठाउने ल। Maximum value of static friction, value of static friction is called, the maximum value of static friction is called। ल साथीहरू, सर आउँदै हुनुहुन्छ, तिमीहरूलाई सबै डिटेल इन्फर्मेसन दिनुहुन्छ। यो क्वेसन चाहिँ गरिहालौँ हामी अहिले। अनि म साथीले भनेको रिभाइज गरिदिनु, उसको बत्ती गयो अरे, म रिभाइज पनि गरिदिन्छु। हेर, frictional maximum value of static फ्रिक्सनलाई हामी के भन्ने? फ्रिक्सनल फोर्स भन्ने कि, अप्सन बीमा लिमिटिङ फ्रिक्सन भन्ने कि, लिमिटिङ फ्रिक्सन भन्ने कि, अप्सन सीमा म्याक्सिमम फ्रिक्सन भन्ने कि, म्याक्सिमम फ्रिक्सन भन्ने कि, फ्रिक्सन भन्ने कि, अप्सन डीमा सबै भन्न मिल्छ, अल अफ the above. ल, एन्सर लेख त च्याटमा, सबैजनाले एन्सर लेख। Maximum value of static friction is called। तिमीसँग ग्राफ पनि छ यहाँ, हो, ग्राफ पनि छ।
Hello hello.
Option B.
Pradeep sir, एकैछिन मिनट पछि तपाईँलाई म टाइम अहिले सबै भन्दैन। ल ल ल, साथीहरूले एन्सर पठाइरहेछ। आइफोन आफ्नो नामबाट आऊ है, यो आइफोन यसरी लेखेर नआऊ, आफ्नो नाम लेख। सुशील B, Reason B, Bikesh B, Rojal B, Vivek Shrestha option B, Vivek Shrestha option B, Aditi B, Samiksha B. सबैले जसले गर्न सक्छ गर्यो, उसले पठाइहाल answer. Sujit B, very nice. Line गएर बुझ्न पाएन भन्दैछ भूपति। ओके भूपति, तिमीलाई म एक मिनट रिकल गराइदिइहाल्छु। ल, यसको करेक्ट एन्सर बी नै हो साथीहरू, लिमिटिङ फ्रिक्सन। कहाँ छ एन्सर भन्दा यो ग्राफ हेर त, ग्राफ हेर त, यो ग्राफमा स्ट्याटिक फ्रिक्सन बढ्दै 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 गयो, एउटा पोइन्टमा गएर म्याक्सिमम भयो। यही म्याक्सिममलाई हामीले के भने हो? Limiting friction. ल भूपति भन, तिम्रो कहाँबाट गयो बत्ती? के कुरा भनिदिनु पर्ने हो मैले, स्पेसिफिक भनेर भन। ल, स्ट्याटिक र काइनेटिकको भनिदिने। ल यहाँ हेर, हाम्रो के भयो भने हामीले अब्जेक्ट रेस्टमा मोसनमा आउनुभन्दा अगाडिको फ्रिक्सनल फोर्सलाई हामी स्ट्याटिक फ्रिक्सन भन्छ, बुझ्यो? मोसनमा आउनुभन्दा अगाडिको फोर्सलाई स्ट्याटिक फ्रिक्सन भन्छ। तिम्रो के गर्छौ भने अप्लाइड फोर्स बढाउँदै बढाउँदै जान्छौ, स्ट्याटिक फ्रिक्सन बढ्दै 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 जान्छ, एउटा पोइन्टमा पुगेपछि म्याक्सिमम हुन्छ। त्यो म्याक्सिमम पोइन्टमा पुगेपछि अब अप्लाइड फोर्स बढाइदियो भने अब अब्जेक्ट मोसनमा आउन थाल्छ। मोसनमा आइसकेपछि, मोसनमा आएपछि चाहिँ त्यसको फ्रिक्सनल फोर्स घट्छ र त्यो फ्रिक्सनल फोर्सलाई हामी काइनेटिक फ्रिक्सन भन्छौँ। र अझ अब्जेक्ट रोल हुन थाल्यो भने त रोलिङ फ्रिक्सन त सबैभन्दा कम हुन्छ। भनेको यहाँको हाम्रो कन्क्लुजन के थियो भने स्ट्याटिक फ्रिक्सनको म्याक्सिमम, यो limiting friction is greater than kinetic friction and this kinetic friction is greater than rolling friction भनेर कन्क्लुजन निकालेको र the maximum value of static friction is called भनेर यो लिमिटिङ फ्रिक्सन जुन यो फिगरमै थियो। ल, मेरो तर्फबाट यति हो आज। तिमीहरूलाई केही क्वेसन छ भने भोलि सोध्ने। ल, तिमीहरूको आजको क्वेसन के के थियो? यहाँ प्रदीप सर हाम्रो सिइओ आउनु भएको छ सरल पाठशालाको। तिमीहरूको क्वेरिजहरू राख, भोलिको इक्जामको क्वेरिज, वेबसाइटको क्वेरिज, जे जे थियो, जे जे थियो त्यो कुरा राख। ल, कसले सोधिरहेको थियो अघि? ल भन त।
ल, सोध्न सक्छौ है।
अरू अरू साथीहरू, ल सर आइसक्नु।
सर।
ल।
सर।
हजुर हजुर, ल भन्दै गर त।
ए, त्यस्तो सरलाई भन्नुभएको थियो प्लिज।
ए ल, म पहिला सबै डिटेल भन्छु अनि त्यसपछि केही कन्फ्युजन भयो भने फेरि सोध है। हजुरहरू भ्याली बाहिर हुनुहुन्छ भने अनलाइन इक्जाम दिनेले exam.saralpathshala.com अहिले हजुरहरूको ग्रुपमा पनि आउँछ। आइओईको बिहान 8 बजेबाट ठ्याक्कै फिजिकल र अनलाइनको सेम पेपर हो, सेम टाइममा हुन्छ। अनि यहाँ काठमाडौँमा दिन आउनेले सिबिटी टेस्ट हो है। अनि सिबिटी दिन आउनेले चाहिँ तपाईँहरूले exam.saralpathshala.comमा चाहिँ कम्पलसरी रजिस्टर गरेर आउनु होला। आफ्नो युजर नेम र पासवर्ड याद गरेर आउनु होला है। त्यहाँ युजर नेम र पासवर्ड चाहिन्छ। युजर नेम र पासवर्ड नभएकोले चाहिँ घर फर्काइने हो। पेपर बेस एउटा पनि हामीले पेपर प्रिन्ट गरेका छैनौँ।
अनि केही कन्फ्युजन छ भने आजै तपाईँहरूले सल्भ गर्न सक्नुहुन्छ है त। अनि अर्को कुरा भनेको अरू सबैको पेपर बेस हो, ओएमआर सिस्टम हो होइन। अनि त्यसपछि अरूको इक्जाम बेलुका 6 बजे, सिई, सिएसआइटी, सिम्याट, बिसिए, बिआइटी जो जो को छन् नि सबैको बेलुका 6 बजे अनलाइनमा, फिजिकल चाहिँ बिहान 8 बजे समृद्धि कलेज लोकन्थली भक्तपुरमा। सिबिटी दिनेले चाहिँ कम्तीमा पनि 7:45मा कलेज पुगिसक्नु पर्नेछ है। म टाइप गरिदिइरहेको छु। रुटिन हेर। अब कसैलाई केही सोध्नु पर्ने छ? हजुर।
सर, अनलाइन चाहिँ 6 बजेबाट है सिएसआइटी को लागि?
सिएसआइटी को लागि बेलुका 6 बजेबाट।
सर, त्यसको लागि रेजिस्टर गर्नुपर्छ कि अस्ति मेरो गरिदिनु भएको थियो नि सुदीप सरको, त्यहीबाट
अस्ति गरेकै ठाउँबाट हो, सेम त्यस्तै हो। यी हजुरहरूले मैले ब्याक क्यामेरा अन गरेँ है, देखिरहेको छ। यो सरल पाठशालामा चाहिँ नखोल्ने, exam.सरल पाठशाला है। सरल पाठशालाको साइट कम्प्लिट भइसकेको छैन। अनि यो साइटमा हेर्ने हजुरहरूले, यो साइटको।